नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी एकजना खेलाडीसँग कुरा गर्दैछौँ। नेपालमा एउटा धेरै कम खेलहरूमध्ये एउटा खेल शारीरिक सुगठन पनि त्यस्तो खेल हो जसका लागि खेलाडीले अत्यन्त धेरै मेहनत गर्नुपर्ने हुन्छ र आर्थिक रूपमा पनि धेरै बेहोर्नुपर्ने हुन्छ र आफ्नो पैसा लगानी गरेर खेलाडीले खेल्नुपर्ने अवस्था हुन्छ। र विगत केही वर्ष यता हेर्ने हो भने नेपालमा शारीरिक सुगठन खेलको अवस्था निकै राम्रो देखिएको छ र यसमा लाग्ने खेलाडीहरूले नाम र दाम कमाउन सफल भइरहेको अवस्था छ। र हालै मात्र केही साता अगाडि मात्रै काठमाडौँमा भएको 14औं धर्मश्री शारीरिक सुगठन प्रतियोगितामा पहिलो स्थान हासिल गरेर नगद 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्न सफल पनि भए ती खेलाडी। आज तिनै खेलाडीलाई हामी यही विषयमा केन्द्रित र नेपालमा शारीरिक सुगठन खेल, त्यसको अवस्था र खेलाडीहरूले यसमा लाग्दाखेरिको फाइदा, यसका बेफाइदाहरू, यसका कुरा कारणहरूका बारेमा पनि हामी केलाउने प्रयास गर्नेछौँ। र धेरैलाई शारीरिक सुगठन खेल भन्ने बित्तिकै कतै पछि गएर फेरि शरीर बिग्रने हो कि भन्ने खालका आशंकाहरू पनि छन् र कतिले चाहिँ होइन यसले फाइदा गर्छ भन्ने खालका कुराहरू पनि छन्। यसमा खेलाडीहरूको धारणा के छ र खेलाडीहरूको यसको लगाव के छ भन्ने विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्दछौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ 14औं धर्मश्री विजेता अर्जुन बर्णवाल, जो पोखरामा भएको दोस्रो बुल्सम्यानमा पनि विजेता हुनुहुन्थ्यो। अर्जुनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
14औं धर्मश्री जित्छु भन्ने तपाईँलाई त्यति धेरै कन्फिडेन्ट थियो?
कन्फिडेन्स त थिएन त्यति धेरै, मेहनत सबैले गर्छ होइन, मेहनत गरे अनुसारले त विश्वास त विश्वास नै थियो जित्छु भनेर।
हजुर।
खेल त सबैजना मेहनत त गर्छ होइन, जित्न सबैजना आउँछ, जसको पर्फर्मेन्स र जसको मेहनत त्यो त स्टेजमै रङ देखाइहाल्छ होइन। त्यसैले गरेर सबै
तपाईँलाई अलिकति बढी डर चाहिँ कोसँग लागेको थियो? कोसँग चाहिँ मेरो अलिक बढी टफ कम्पिटिसन हुन्छ भन्ने लागेको थियो? तिनीहरूसँग नै भयो कि अरू कोही नयाँ खालको आयो?
कम्पिटिटर त थियो नहुने होइन, महेश्वर भन्ने पहिलेदेखि नै एसिया टप पनि जितिसकेको राम्रो खेलाडी नै थियो, उहीसँग मेरो कम्पिटिसन थियो। खास त अब गेम हो, हार जित त हुन्छ हुन्छ, जसको हुन्छ अब जजले निर्णय गर्ने हो, हामीले होइन होइन। कम्पिटिटर मेरो एउटा महेश नै थियो त्यहाँनिर।
त्यो महेशजीको चाहिँ अब त्यत्रो एसियन लेभलमा पनि जितिसकेको एकजना खेलाडी, उहाँको पर्फर्मेन्स नेपालमा आएर किन कमजोर भयो भन्ने लाग्छ तपाईँलाई?
अब पर्फर्मेन्स त्यही हो, उहाँ चाहिँ 75मा एकदम बेस्ट नै हो होइन। अब त्यही हो, हामीले निर्णय गर्ने चिजै होइन यो सबै चिजहरू त जजहरूले नै छुट्याउने हो। खास त 19-20 गेम त हुन्छ हुन्छ, जो सेकेन्ड हुन्छ उसलाई पनि कमजोर भन्न मिल्दैन, खास त ऊ पनि एकदम बेस्ट नै हो, म यही भन्न चाहन्छु।
तपाईँले यो यस्ता प्रतियोगिताहरूका लागि तपाईँले कति भयो यसको लागि तयारी गरेको?
लगभग 16-17 वर्ष जति नै भइसक्यो मैले यसको लागि तयारी गरेको एकदम।
तपाईँ 17 वर्षदेखि कन्टिन्यू यसमा लागिरहनु भएको छ।
हजुर हजुर म कन्टिन्यू लागेको छु, प्रयास छैन हजुर, एकदम यसमा सङ्घर्ष गर्नुपर्छ, यसको लागि एकदम धैर्यता हुनुपर्छ, एउटा टार्गेट हुनुपर्छ, अनि तपाईँ लक्ष्यमा एउटा जान सक्नुहुन्छ।
यो भनेपछि 1-2 वर्षको प्रयासले यो हुँदैन,
बडी बिल्डिङ भने जोक होइन क्या, हुने होइन होइन, एकदम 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 यसमा केयरफुल गरेर एकदम तपाईँले सही तरिकाले व्यायाम गरेर सही तरिकाले न्युट्रिसन लिएर तपाईँ हिँड्ने बाटो बडी बिल्डिङ
त्यो आजको आजै हुने कुरा होइन। तपाईँको एकदम डेली लाइफलाई तपाईँले एकदमै धेरै रेगुलेट गर्नुपर्छ है यो शारीरिक सुगठनको लागि।
एकदम एकदम एकदम
जस्तो तपाईँको लाइफको स्केड्युल चाहिँ के छ? तपाईँको युजुअल सधैँ त्यस्तै हो?
सधैँ त्यस्तै छ। र यसलाई बिजनेसको भ्यूले पनि लिएर जान खोज्दैछु म बिस्तारै, जस्तो अब आफ्नै हेल्थ क्लब खोलेर अब यो न्युट्रिसन सम्बन्धी पनि छ हाम्रो, जस्तो अब एक्सर्साइज गरिसकेपछि अब के खाने डेली, अब मान्छेले त बिहान बिहान उठेर दाल भातहरू त खान मिल्दैन, त्यसको लागि न्युट्रिसन भन्ने पनि आउँदैछ, वे प्रोटिनहरू भनेर मार्केटमा छ, जस्तो डाइट नेपाल भयो, जस्तो बडी बिल्डिङ स्टोर भनेर मसल टेक कम्पनी भयो, त्यस्तै हामीले पनि त्यही प्रडक्टहरू ल्याएर
हजुर। तपाईँले चाहिँ आफूले यो सुरु गर्दाखेरि कसरी, अब सुरुवाती क्रममा पनि तपाईँसँग खानपिनको कुराहरूदेखि का कुराहरूमा तपाईँले कसरी गर्नुहुन्थ्यो?
त्यही हो नेचुरल चिजहरू नै खान्थ्यौँ हामी, जस्तो मार्केटमा जस्तो इन्भाइरोमेन्ट त्यो अनुसारले हामी पनि पहिले हिँड्थेँ, वर्कआउट पनि गर्थेँ, त्यो अनुसारले खान्थेँ पनि। अब जमाना कहाँदेखि कहाँ पुग्दैछ, जस्तो अब सर्टकट वेमा जस्तो वे प्रोटिन बिचमा आयो होइन,
तपाईँले सुरुवातमा तपाईँहरू जति बेला फिटनेसको लागि भर्खर भर्खर अभ्यास गर्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ तपाईँको खाने कुराहरू के के हुन्थ्यो? जस्तो एज युजुअल जे यहाँ भेटिन्छ त्यही नै हो?
खानेकुरा होइन, मतलब त्यो बेला पनि ब्यालेन्स डाइटमा बसिन्थ्यो, नबस्ने होइन, जस्तो चिकनहरू भयो पहिलेदेखि उपलब्ध भइरहेको थियो, अन्डाहरू भयो, नै खान्थ्यौँ हामी त्यतिखेर चाहिँ।
हजुर। जस्तो अहिले तपाईँले जस्तो यो खेलाडीहरूले चाहिँ एकदमै यो डाइटको विषयमा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ यसको लागि भन्ने खालको कुराहरू सुनिएको छ क्या। त्यसको लागि जस्तो तपाईँको अहिले जस्तो अब तपाईँ रेगुलर ट्रेनिङ गर्ने क्रममा गेमको लागि तपाईँ प्र्याक्टिस नगरेर रेगुलर एक्सर्साइज मात्र गर्ने क्रममा चाहिँ तपाईँको खानपिन के के हुन्छ?
हजुर,
जस्तो बिहान तपाईँहरू कति बजे ट्रेनिङ गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, त्यो अलिकति बताइदिनु न।
हुन्छ हुन्छ। बिहान चाहिँ कस्तो भने उठ्नु अगाडि जहिले पनि हामीले कार्ब्स लिनुपर्छ, प्रो कार्ब्स भनेर आउँछ कि एकदम, त्यो चाहिँ एकदम जरुरी हुन्छ। हाम्रो वर्कआउटभन्दा अगाडि फ्युलको काम गर्छ उसले, त्यो एकदम नेसेसरी नै छ।
हजुर हजुर।
जस्तो एनर्जीको लागि कार्ब्स एकदम बेस्ट। त्यसपछि एक्सर्साइज सकिसकेपछि हाम्रो प्रोटिनहरू आउँछ, जस्तो एग्सहरू भयो, त्यो लिन जरुरी छ। प्रोटिन र कार्ब्स एकदम मिलाएर लिनुपर्छ कि त्यसमा पनि, त्यो चाहिँ एकदम लिनुपर्छ। जस्तो अन्डा भयो, एग बोइल, चिकन ब्रेस्ट भयो, वे प्रोटिन भनेर आउँछ मार्केटमा, त्यो चाहिँ हामी लिने गर्छौँ हरेक दिन वर्कआउट सकिसकेपछि।
हरेक दिन बिहान तपाईँहरूको रेगुलर एक्सर्साइज तपाईँ कति समय जिममा बिताउनुहुन्छ?
कम्पिटिसन नभएपछि 1 आवर गर्छ एभ्री डे होइन, कम्पिटिसन भएपछि तपाईँको 2 आवर जति हुन्छ एभ्री डे।
त्यो सबैको प्याटर्न तसो तपाईँको इन्स्ट्रक्टरले तपाईँलाई सिकाउनुहुन्छ कि तपाईँ आफै गरिरहनु भएको छ यो?
म गर्छु र अरू पनि छ हाम्रो साथीभाइहरू, उहाँले पनि अलिकता यसो मिलेन अलिकता गर्नु यसरी आइडिया दिइरहनुहुन्छ, नदिने होइन, तर सकेसम्म म आफै पनि गरिरहेको हुन्छु।
जस्तो यसको मसलहरू चाहिँ तपाईँको जस्तो आकर्षक जति देखिन्छ हामीले बाहिर हेर्दाखेरि होइन, त्यो आकर्षक मसलहरू बनाउनको लागि त धेरै मिहिनेत गर्नुपर्छ नि होइन?
हजुर हजुर, गर्नुपर्छ एकदम एकदम, त्यो एकदम इजी छैन यो मसल्सहरूलाई एकदम राम्रो बनाउनु धेरै गाह्रो छ।
त्यसको लागि एक्सर्साइज मात्र, एक्सर्साइज, खानपिन र अरू के के कुराहरू आवश्यक पर्छ?
रेस्ट एकदम, स्ट्रेस हुनु भएन होइन, मेन्टली एकदम ठिक राख्नुपर्छ यसको लागि। यही चारवटा कुरा एकदम ध्यान दिनुपर्छ,
भनेपछि मानसिक रूपमा पनि एकदम कुल भएर बस्छ।
एकदम एकदम कुल भएर बस्नुपर्छ।
अनि तपाईँहरूले यो खानपिनको क्रममा तपाईँहरूको कति कति खर्च हुन्छ?
अलमोस्ट खर्च अब के भन्ने होइन, अब तपाईँहरूलाई पनि थाहा छँदैछ, एग्स भनेपछि डेलीको 15वटा, 15देखि 20वटा।
भनेपछि दिनमा तपाईँ 15देखि 20वटा अन्डा खानुहुन्छ बडी वेट अनुसारले।
हजुर हजुर, आफ्नो बडी वेट अनुसारले खाइन्छ, प्रोटिनहरू क्यालकुलेसन गरेर।
जस्तो तपाईँको वेट अहिले कति छ?
म अहिले 89 जति छु। हजुर
89 जति हुन्छ। भनेपछि तपाईँलाई अहिले दैनिक 15देखि 20वटा अन्डा चाहिन्छ।
हजुर हजुर, चाहिन्छ। आफ्नो बडी वेट अनुसारले म नापेर क्यालकुलेसन गरेर खान्छु कि।
अनि यो आजभोलि यो हिजो आज नेपालका फिटनेस सेन्टरहरूमा धेरै देखिन्छ यो अन्डा खाने क्रममा चाहिँ जस्तो अन्डाको सेतो खाने पहेँलो नखाने भन्ने खालका कुराहरू धेरै सुनिन्छ, त्यो पनि तपाईँहरूले कि त्यस्तै मिलाएर खाने हो?
हजुर हजुर, मिलाएर खान्छु। जस्तो येल्लोमा चाहिँ तपाईँको कोलेस्ट्रोलहरू अलिकति बढी हुन आउँछ, त्यसलाई क्यालकुलेसन धेरै हुन आउँछ कि, तर प्रायः चाहिँ वाइट एग्समा तपाईँको प्रोटिनहरू हुन्छ राम्रो, त्यसैले हामीले प्रायः वाइट नै खान्छु। येल्लो चाहिँ दुईवटा जति खाने गर्छु जहिले पनि।
भनेपछि तपाईँले 15-20वटा अन्डा खानुभयो भने पहेँलो चाहिँ जम्मा दुईवटा मात्रै खानुहुन्छ,
हजुर, दुईवटा येल्लो दुईवटा खान्छु, त्यसपछि वाइट नै खान्छु म।
व्हाइट नै खानुहुन्छ।
हजुर
अनि यो मैले सुनेको चाहिँ जस्तो तपाईँहरूको यो लास्ट लास्ट आवरमा, प्रतियोगिताको लास्ट लास्ट आवरमा चाहिँ खेलाडीहरूले पानी पनि एकदमै कम खाने नखाने होइन, अनि त्यो त्यो के सुत्ने कुराहरूको पनि त्यो धेरै कुरा मिलाएको भन्ने हुन्छ।
हजुर हजुर,
तपाईँले चाहिँ यो धर्मश्रीको बेला के के गर्नुभएको थियो?
धर्मश्रीको होला जस्तो अब कस्तो, अब लास्ट आवरको कुरा गर्नुहुन्छ कि 3 मन्थ अगाडि?
लास्ट लास्ट आवरको कुरा गरौँ न।
लास्ट आवरमा कस्तो भने 12 घन्टा अगाडि पानी होल्ड गरिन्छ, जस्तो पिउँदैन हामी, किनभने स्टेजमा सो देखाउँदाखेरि तपाईँको वाटर लेभल बढी भएपछि शरीरमा हाम्रो पानी पसिना आउने गर्छ, त्यसले गर्दा मसल्स ड्राई हुँदैन, हामीलाई एकदम ड्राई गर्नुपर्छ मसल्स।
अँ अँ
मसल्स ड्राई भएपछि तपाईँको हाम्रो कट्सहरू हुन्छ नि, ड्राई हुने बित्तिकै त्यो कट्समा स्किन चिप्केर बस्छ कि, अनि पसिना पनि आउँदैन।
अँ अँ
पसिनाले गरेर कस्तो नआएपछि हाम्रो जस्तो कलरहरू हुन्छ नि जिउमा लगाइन्छ, त्यो पनि राम्रो देखिन्छ र स्किन ड्राई भएपछि मसल्सको क्वालिटी एकदम राम्रो देख्छ।
अँ। भनेपछि तपाईँहरू 12 घन्टादेखि पानी खानुहुन्न, एक थोपै पानी खानुहुन्न?
एकदम एकदम। पानी पनि खाँदैन हामी, नुन पनि छुँदैन केही दिन अगाडि।
कति दिन अगाडिदेखि नुन नखाने तपाईँ?
हामी अलमोस्ट 10 दिन अगाडिदेखि, एक हप्तादेखि नुन ब्रेक गरेर राख्छौँ।
नुन पनि एक थोपै खानुहुन्न।
हजुर हजुर,
भनेपछि यसको त धेरै प्यासन भएको मान्छेले मात्रै गर्न सक्ने चिज रहेछ यो।
एकदम एकदम। यो बडी बिल्डिङ भनेको चाहिँ जोक होइन, एकदम प्यासनै हुनुपर्छ त्यसो।
भनेपछि 10 दिनदेखि तपाईँहरूले नुन पनि खानुहुन्न। अब नेपालीहरूलाई त युजली नुन नखाएपछि ढलिन्छ भन्ने हुन्छ नि त होइन, अनि त्यसको लागि एकदमै कमजोर बनाउँछ भन्छन्, फेरि तपाईँहरू त एकदमै हेल्दी देखिनुहुन्छ त्यो यसमा चाहिँ स्टेजमा।
हजुर हजुर हजुर, त्यो एनर्जी र तपाईँको त्यसको विकल्प पनि छ, तपाईँको जस्तो ग्रिन भेजिटेबलहरू एकदम इन्टेक गर्नु भन्छ त्यतिखेर, त्यसले गर्दा कसो त्यसमा म्याग्नेसियमहरू हुन्छ, प्रोटिनहरू हुन्छ, उनीहरूले चाहिँ हामीलाई एनर्जी दिइरहेको हुन्छ।
हजुर अँ अँ
र केही बेरसम्म स्टेज जानु अगाडि हामी यत्तिकै पनि जान्दैन, तपाईँको गुड फ्याटहरू हुन्छ नि, जस्तो पिनटहरू भयो, हनीहरू भयो, एनर्जी दिने चिजहरू खाएर जान्छ कि हामी त्यतिखेर स्टेजमा जाँदाखेरि त्यो एनर्जीको लागि ठ्याक्कै 15 मिनट 10 मिनट अगाडि हामी लोड गरिहाल्छु कार्ब्स र तपाईँको त्यो उसले चाहिँ ब्याकअप दिइरहेको हुन्छ हामीलाई।
हजुर अँ स्टेजमा जाने कति बेर अगाडि त्यस्तो गर्नुहुन्छ त? ए
यतिकै
भनेपछि तपाईँको लास्ट लास्ट आवर। अनि यसको लागि तपाईँहरूले रेगुलर तपाईँहरू डक्टरको सल्लाहमा अथवा डाइटिसियनको अन्डर एडभाइसमा पनि बसिरहनु भएको हुन्छ कि आफै गर्ने हो?
आफै भनेपछि बिना एडभाइसको हामी त केही पनि गर्दिनँ होइन। अब डक्टर त यहाँ त्यस्तो फिजिसियन डक्टर स्पेसलिस्ट त्यस्तो देखेन हामीले होइन, तर पनि हामी नेटमा अलिकति हेरेर सर्च गरेर आफूभन्दा देख्यो।
नेपालमा डाइटिसियनको पनि कमी देखियो होइन?
हजुर एकदम देख्यो, त्यो
नेपालमा डाइटको विषयमा पनि एकदम स्पष्ट यस्तो यस्तो भन्ने खालको चाहिँ छैन।
यस्तो गर्ने भने छैन। हजुर हजुर छैन।
तपाईँहरूले नि यो आफै हेरेर यसो अलिअलि जानेर गरेको
हेरेर अब आफूभन्दा सिनियरसँग सिकेर यसै गरेर गरिन्छ हामीले।
मात्रै हो, न त स्पष्ट चाहिँ तपाईँको शरीरलाई यस्तो किसिमको डाइट चाहिन्छ, यो खानुहोस् यसरी खानुहोस् भन्ने चाहिँ डाइटिसियन चाहिँ नेपालमा देखिएन।
त्यो देखेन, मतलब खाना चाहिँ सबै कुरा थाहा छँदैछ होइन, हामीलाई कतिको मात्रामा चाहियो, कति क्यालोरी कति कार्ब्स, यिनीहरू चाहिँ ध्यान दिनुपर्छ। यिनीहरू क्यालोरी र कार्ब्स हामीले नमिलाएपछि मसल्स तपाईँको कसरी हामी ट्रेनिङ पिरियडमा अलिकति कार्ब्स बढी हुने बित्तिकै हाम्रो मसल्स फेरि एकदम फ्याटमा गएर बदलिन्छ कि कुन फ्याट खाने कुन कार्ब्स खाने त्यो सबैतिर थाहा हुनुपर्छ। जस्तो अब फ्याट भनेपछि तपाईँको अब तेलहरू भयो घिउहरू भयो त्यस्तो खान चाहिँ मिल्दैन कि
भनेपछि यो बिचमा तपाईँहरूले दाल भात जस्तो रेगुलर हाम्रो नेपाली स्टाइलमा जुन खाना खान्छौँ त्यो पनि तपाईँहरूले खानुहुन्न,
खान मिल्दैन त्यसमा चाहिँ। जस्तो अब व्हाइट राइस स्टिम राइसहरू भन्छ नि, उसिना चामल ब्राउन राइसहरू हुन्छ मार्केटमा होइन।
त्यो खान मिल्दैन।
अब नर्मल राइस खाँदाखेरि तपाईँको त्यसमा सुगरको मात्रा बढी हुन्छ कुनै राइसमा है। एउटा सुगरले नखाने पेसेन्टहरू पनि हुन्छ, उनीहरू पनि राइस मार्केटमा पाइरहेको हुन्छ, जस्तो ब्राउन राइस स्टिम राइस भन्छ। नर्मल राइसमा कस्तो हुन्छ भने तपाईँको सुगरको मात्रा बढी हुन्छ, त्यो सुगरको मात्रा बढी भएर ग्लाइकोजिन हुन्छ त्यसमा बढी। त्यो ग्लाइकोजिन कस्तो भने धेरै स्टोर गरेपछि हामीले कार्ब्स खाँदाखेरि त्यसमा मिक्स गरेर त्यसले गर्दा बेली फ्याट बन्दो रहेछ कि। त्यसैले गर्दा हामीले उसिना चामल नत्र भने ब्राउन राइस त्यो पनि ध्यान दिनुपर्छ, त्यो चिज खानुपर्छ हामीले। फ्याट प्रो कम्प्लेक्स कार्ब हुन्छ त्यसमा।
भनेपछि तपाईँहरूले त हरेक दिन तपाईँको लाइफ एकदमै रेगुलेट हुनु पर्यो, खानपिन आहार विहार बसाइ सबै कुरा।
हजुर हजुर एकदम एकदम खानपिन हजुर
अनि यस्तो चिज मेन्टेन गरेर सबै चिज खर्च गरेर तपाईँहरूको यो कुरा सुन्दैखेरि लाग्छ महिनामा तपाईँहरूले लाखौँ रुपियाँ सक्नुपर्ने देखियो।
सकिन्छ, नसक्ने होइन। अब यसमा त्यो भन्न मिल्दैन। अब जिउ पनि चाहियो, स्वास्थ्य पनि राम्रो हुनु पर्यो, पैसा पनि हेरेपछि त कामै छैन। जस मेन्टेन गरेर हामी हिँड्छौँ जसरी पनि।
भनेपछि यो हेर्दाखेरि मात्रै हो, शारीरिक सुगठन तपाईँको राम्रो पैसा चाहिँ ब्याकअप नहुने मान्छेले त यो खेल्न नसक्ने रहेछ होइन?
होइन, तपाईँको खेल भनेपछि एक ठाउँमा छ, मान्छे कुन वेले जाने। अब तपाईँको बडी बिल्डिङमा लगाएपछि गाह्रो छ होइन, खर्च एकदम छ। होइन मलाई स्वास्थ्यको लागि एउटा फिजिक मोडलको लागि त्यसको लागि गर्न सकिन्छ, त्यस्तो होइन कि गर्न नमिल्ने होइन, गर्न सकिन्छ।
सामान्य फिटनेसको लागि मात्र गर्न
अब तपाईँ कुन वे जानुहुन्छ कम्पिटिसन खेल्न
कम्पिटिसनै गर्ने खेलाडी नै बन्ने हो भने चाहिँ त्यसले अलिकति गाह्रो छ।
अलिकति गाह्रो छ। हजुर गाह्रो छ, नत्र भने त नर्मल त ठिक छ।
भनेपछि तपाईँहरूले पाएको पुरस्कार राशि चाहिँ हेर्दाखेरि ठुलो पुरस्कार राशि भयो जस्तो भए पनि तपाईँहरूको खर्चको तुलनामा त त्यो पुरस्कार केही पनि होइन।
पुरस्कार केही पनि होइन, खास हामी नामको लागि पनि खेलिन्छ, नाम नै सबभन्दा ठुलो होइन। अब पुरस्कार भनेपछि स्पोन्सरहरू भयो, अब मिडियाहरूले खेलाडीहरूलाई अलिकति माथि लगिदिनु पऱ्यो। त्यो जो पैसा भनेपछि त जसलाई पनि जरुरी नै छ होइन
तर तपाईँहरूलाई जस्तो अब अहिले 14औं धर्मश्रीमा पाएको पुरस्कार भनेको नेपालमा सबैभन्दा बढी
बढी।
कुनै पनि इभेन्टमा सिङ्गल इभेन्ट्समा पाउने सबभन्दा बढी नगद पुरस्कार नै हो होइन त?
हजुर हजुर एकदम एकदम
यो पुरस्कार को राशि हेर्दाखेरि त बाहिर त 5 लाख भनेको त ठुलो पैसा लाग्छ होइन?
ठुलो। हजुर हजुर
तर तपाईँहरूले जुन खर्च गर्नुभएको छ त्यसको कम्पेरिजनमा त यसो हेर्दाखेरि यो 5 लाख भनेको त तपाईँहरूको लगभग लगभग 1-1.5 महिनाको डाइट पो हुने जस्तो देखियो त्यहाँलाई।
हजुर डाइटमा त खर्च हुन्छ म्याक्सिमम्, यसमा त 2 महिना 3 महिनामा जस हजुर खर्च हुन्छ, नहुने होइन।
2 महिना 3 महिनामा तपाईँले 4-5 लाख रुपियाँ सक्नुपर्ने देखियो। भनेपछि एक वर्ष जस्तो वर्षमा 2-3 वटा प्रतियोगिताहरू भयो भने त तपाईँहरूले वर्षमा 3-4 वटा प्रतियोगिता खेल्न भ्याउनुहुन्छ?
हजुर 3-4 वटा त खेल्न भ्याउँदैन होइन,
म्याक्सिमम् तपाईँहरूले एक वर्षमा कतिवटा प्रतियोगिता?
2टासम्म हामीले खेल्न सकिन्छ म्याक्सिमम् एक वर्षमा।
दुईटासम्म खेल्न सक्नु।
हजुर किनभने शरीर हो, शरीरलाई धेरै पनि मतलब स्ट्रेचहरू दिनु मिल्दैन, तपाईँको उसलाई रेस्ट पनि चाहिन्छ हाम्रो शरीरलाई।
स्ट्रेस दिनु भएन।
जस्तो पानी होल्ड गर्छ हामी लास्टमा, त्यसले हामीलाई लिभर किडनीहरूमा इफेक्ट गरिरहेको हुन्छ, त्यसैले रेस्ट चाहिँ चाहिन्छ कि
भनेपछि अब तपाईँहरू गेम सके लगत्तै चाहिँ के गर्नुहुन्छ? जस्तो तपाईँले यो धर्मश्री जिते लगत्तै 12 घन्टा 13 घन्टादेखि तपाईँले पानी खानु भएन, 10 दिनदेखि नुन खानु भएन, खानेकुराहरू पनि मेन्टेन गर्नुभयो, अनि तपाईँ गेम सके लगत्तै चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
लगतै चाहिँ। हजुर खाना मेन्टेन गरेँ लगत्तै चाहिँ हामीले पहिला पानी ग्लुकोजहरू खान्छु, इलेक्ट्रोबिनहरू भयो, सोडियमको लेभलहरू बढाउँछु।
भनेपछि तपाईँहरूको त्यो गेम स्टेजमा तपाईँहरू पर्फर्मेन्स सकिएर अब तपाईँहरू त्यो के अरे रिजल्ट हुने टाइम आउने बेलामा चाहिँ तपाईँहरू त्यो खान थाल्नुहुन्छ।
हजुर हजुर रिजल्ट आइसकेपछि खाइहाल्छ हामी।
भनेपछि रिजल्ट पछाडि मात्रै खानुहुन्छ, रिजल्टसम्म चाहिँ वेट गर्नुहुन्छ।
हजुर हजुर, वेट गर्छौँ, बस्छौँ हामी।
त्यसपछि के के गर्नुभयो यसपटक चाहिँ तपाईँले? ग्लुकोजहरू खानुभयो?
ग्लुकोजहरू खाएँ, इलेक्ट्रोबिनहरू खाएँ, अब फ्याटहरू भयो, जिउलाई चाहिने चिजहरू, कार्ब्सहरू भयो, त्यो हामी एकदम इन्टेक गर्छौँ त्यो चिज।
हजुर। तपाईँको अनि त्यस्तो कारणहरूले गर्दाखेरि भित्र इन्टरनली असर गर्ने चाहिँ हुँदैन? जस्तो तपाईँले अघि नै भन्नुभयो नि, तपाईँले होल्ड गर्नुहुन्छ, पानी होल्ड गर्नुभन्दा तपाईँको किडनीमा असर गरेको होला, लिभरमा अन्ततिर पनि असर गरेको होला।
हजुर हजुर,
त्यस्तो असर गरेर खेलाडीहरूलाई अलि अप्ठ्यारो परेको छ नेपालमा त्यस्तो अवस्था?
नेपालमा छैन त्यस्तो, अहिलेसम्म छैन। त्यही हो, हामीले त्यसलाई लापरवाही गर्नु मिलेन। अब मैले अब यो तपाईँले भन्नुभयो नि वर्षको कतिवटासम्म गेम, दुईवटासम्म खेल्न मिल्छ, होइन म तिनवटा चारवटा खेल्छु त्यसरी नै बस्छु भनेपछि अवश्य साइड इफेक्ट त हुन्छ हुन्छ। त्यसरी बेर्छ लामो टर्मसम्म तपाईँले पानी होल्ड गरेर होइन, कार्ब्स नखाएर, शरीरको लेभलमा जिरो फ्याट गरेर, सोडियमहरू गरेर हिँड्दाखेरि त एकदम मान्छे त त्यहीँ ढल्छ।
ढल्छ।
हजुर, छैन छैन,
तपाईँ ढल्नु भएको त छैन नि अहिलेसम्म? तपाईँलाई त्यस्तो बिचमा त्यस्तो कुनै कारणले गर्दाखेरि कहिलेकाहीँ प्रब्लम भएको केही छ त्यस्तो?
होइन कस्तो नि शरीरको हाम्रो उतार चढाव भइरहेको हुन्छ, कहिले कहिले अब फ्याटहरू कम भएर, सोडियमको मात्रा कम भएर हामीलाई थाहा भइरहेको हुन्छ, त्यस्तो हुन्छ नहुने होइन, हल्का हल्का रिङ्गटा लागिरहेको हुन्छ। त्यतिखेर चाहिँ हामीले आफूलाई जरुरी चिजहरू लिइहाल्छ कि थाहा भइरहेको हुन्छ आफूलाई पनि यो चिजको कमीले गरेर हामीलाई भइरहेछ भनेर।
तपाईँलाई यस्तो यो इभेन्ट्समा लागिरहँदाखेरि तपाईँको परिवारले पनि तपाईँलाई चाहिँ भयङ्कर सपोर्ट गर्नुपर्ने भयो नि त?
एकदम एकदम मलाई त परिवारबाट एकदम सपोर्ट नै छ, मम्मी बुवाहरू भयो होइन, घरको सबै फ्यामिलीबाट।
भनेपछि परिवारको सपोर्ट भएन भने यो खेलमा त झनै गाह्रो हुने हो।
होइन गाह्रो छ, एकदम गाह्रो छ। परिवारको सपोर्ट त एकदम चाहिन्छ चाहिन्छ यसमा, नत्र भने त गाह्रो छ एकदम।
तपाईँहरूको त्यो ट्रेनिङ गर्ने टाइम चाहिँ युजली बिहान बेलुका दिउँसो हो कि अथवा स्पेसिफिक तपाईँहरू कुनै टाइम गरेर गर्नुहुन्छ, के गर्नुहुन्छ?
होइन, आफ्नो टाइम सेड्युल बनाएकै हुन्छ हामीले, जस्तो मर्निङमा एक टाइम हामीले एक्सर्साइज गरिसकेपछि जस्तो एक टाइम कार्डियो गर्छौँ होइन, एक टाइम वेट ट्रेनिङ गर्छौँ, त्यो अनुसारले 6-6 घन्टा ग्यापिङमा हामीले राखिरहेको हुन्छ। जस्तो बिहान 7-8 बजे गरेपछि बेलुका तपाईँको 4-5 बजी गर्छ हामी।
भनेपछि तपाईँले अन्यत्र लाग्ने भन्ने त अवस्थै रहेन।
छैन, त्यस्तो छैन।
तपाईँ यदि यो खेलमा लाग्ने हो भने त तपाईँको फुल टाइम तपाईँले यसमै दिनु पर्यो।
हजुर हजुर, केही गर्ने छ भने त एकदम फुल टाइम त दिनैपर्छ। जस्तो अगाडि पनि सोध्छ अब नेपालको लागि, अब नेपालमा त जित्यो होइन, बाहिरबाट पनि केही ल्याएर नेपाललाई केही गरौँ भनेर, त्यसको लागि त अब कन्सन्ट्रेट नै भएर बस्नुपर्छ हामी।
अब भनेपछि तपाईँ चाहिँ फोकस हुनुहुन्छ।
हजुर एकदम एकदम,
अब तपाईँ इन्टरनेसनल एरिनाबाट
हजुर, केही चिज नेपाललाई गरौँ भनेर त्यो म फोकस नै छु र अरूले पनि मलाई केही गरोस्, जस्तो अब आफ्नो बजेट अनुसारले पनि भ्याउँदैन, त्यही हो। अब मिडिया थ्रुबाटै तपाईँहरूले के गर्न सक्नुहुन्छ, हाम्रो मिडियाबाट पनि जो स्पोन्सरहरू भयो, जस्तै बाहिर मेडल ल्याउन धेरै इजी छैन, त्यसको लागि मेहनत डाइटहरू भयो।
हामी यो साउथ एसियन रिजनमा हामी राम्रै रहेछौँ नि होइन?
हजुर एकदम राम्रो छ उहाँलाई त,
महेशजीले जितेकोबाट पनि के प्रश्न हुन्छ भने हामी एसियन लेभलमा हामी कम्पिट गर्न सक्ने रहेछौँ भन्ने त पुष्टि भएको छ नि त होइन?
एकदम एकदम यसरी नै हो। हजुर
तपाईँलाई त्यति बेला त अझ बढी खुसी लाग्यो महेशजी जस्तो मान्छेलाई जित्दाखेरि त होइन?
खुसी भयो होला, जित्नुभयो, एकदम राम्रो, हाम्रो नेपालको लागि गर्वको कुरा हो नि यो त सबै कुराहरू। खेल भने हाजिर त भइरहेको हुन्छ होइन, त्यो एकदम राम्रो कुरा हो। महेशले ल्याउनु भयो फर्स्ट टाइम होइन हाम्रो नेपालमा, अरू पनि छ हाम्रो साथीहरू, जस्तो वर्ल्डमै ल्याउनु भयो रुजेश साई भनेर, हाम्रो विमल लाल श्रेष्ठ मेरो पार्टनर नै हुनुहुन्छ, उहाँले पनि ल्याउनु भयो वर्ल्डमा फिजिकमा सेकेन्ड, वर्ल्डमै पदक आइसक्यो तपाईँको। त्यसैले
यो खेलमा हाम्रो सम्भावना छ, तर त्यसको लागि तपाईँलाई अब आर्थिक रूपमा, अन्य रूपमा, सबै रूपमा सक्षम चाहिँ हुन सक्नु पर्यो नि त होइन?
एकदम एकदम हजुर सक्षम एकदम एकदम। अब त्यसको लागि नै हाम्रो साथीभाइ मिडियाहरू जस्तो छ वहीँबाट सपोर्ट पाउने हो हामीले।
अब त्यसको लागि त तपाईँलाई सरकारी तौरबाट सहयोग हुन्छ अथवा सङ्घहरू पनि छ नि त, तपाईँहरूको सङ्घ पनि छ सरकारी तौरबाट, यसबाट यो खेलको लागि भनेर स्पेसल ट्रेनिङ, स्पेसल कोर्स होइन, अनि त्यसरी राख्ने खालको अवस्था त रहेन त्यसो भए होइन?
छ हजुर, छैन अहिले त्यस्तो चाहिँ छैन, त्यति विधि चाहिँ राम्रो छैन सङ्घहरू संस्थाहरू पनि।
किन लाग्नुभयो त तपाईँ यो बडी बिल्डिङमा?
आफ्नो प्यासन रहर लाग्यो होइन, केही गरौँ, चिनाउनु पऱ्यो। जस्तो अब योबाट मिस्टर नेपालमा पहिले अर्जुन बनायो भने त्यति चिनिन्थेन, अहिले चाहिँ मान्छेहरूले चिन्न थाल्यो, एउटा नामको लागि पनि हुन्छ खास त। अब केही चिन्न थालेपछि अब मिस्टर नेपाल जितेपछि अरू एउटा इच्छा जाग्छ मान्छेको, अब योभन्दा अगाडि म केही गरौँ, देशको लागि पनि गरौँ, त्यो अब इच्छा अब जागरुक भयो।
दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ 14औं धर्मश्री विजेता अर्जुन वर्णवालसँग। एउटा खेलाडीको अवस्था, शारीरिक सुगठन खेलमा लाग्दाखेरिका फाइदा, त्यसकाबाट हुने आर्थिक घाटाहरू र त्यसबाट पाइने अन्य विषयहरूका बारेमा पनि हामी केन्द्रित रहेर कुराकानी गरेका छौँ। कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्नेछौँ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरेका छौँ शारीरिक सुगठन खेलका एकजना खेलाडी जसले 14औं धर्मश्री प्रतियोगिता जित्नुभएको थियो, अर्जुन बर्णवालसँग हामी कुराकानी गरिरहेका छौँ। अर्जुनजी, नेपालमा शारीरिक सुगठन खेलमा लाग्न खोज्नेहरूको सङ्ख्या पछिल्लो समय निकै बढेको छ,
हजुर, पहिलेभन्दा धेरै बढेको छ यो।
कारण के, किन बढ्यो होला भन्ने लाग्छ तपाईँलाई?
अब पपुलर हुँदै गएछ, गेम पनि पहिलेभन्दा धेरै हुँदै गइरहेछ होइन, र हेल्थ कन्सियस सबैलाई आउँदैछ कि यसले हेल्थ पनि कन्सियस राम्रो हुन्छ र प्लस तपाईँको भन्दैछु नि कोही कोही यही थ्रुबाट पनि कम्पिटिसनको पनि भाग लिने गर्दो रहेछ।
विदेशतिर धेरै प्रतियोगिताहरूमा सहभागी हुने अवसर पनि मिल्यो होइन?
हजुर हजुर, यसले गरेर एकदम क्रेज बढ्यो।
तर त्यो विदेशतिर गेमहरू खेल्न जाने क्रममा पनि त तपाईँहरूले सबै आफ्नै पैसामा जाने होइन गर्छ?
होइन, सङ्घले गर्छ यो सबै कुराहरू। हजुर, सङ्घले त गर्छन्, खालि गेम खेलेर गएर आउने मात्र भयो, पछि ब्याकमा खेलाडीको फ्युचर त्यति राम्रो भएन कि।
भनेपछि खेल्न जाने क्रममा चाहिँ अब धेरै प्रतियोगिताहरूमा तपाईँहरूलाई सहभागी हुनलाई त सङ्घले सहयोग गर्ने भयो, तर खेलिसकेपछि के भन्ने कुरा रह्यो?
हजुर गऱ्यो। हजुर, यो कुरा त्यत्तिकै खेलाडी नै खेलाडी, एउटा खेलाडी जस्तै भयो।
जस्तो तपाईँले यत्तिको शरीर बनाएर तपाईँले यो धर्मश्री जित्नको लागि तपाईँलाई 16-17 वर्ष लाग्यो।
हजुर लाग्यो। हजुर,
16-17 वर्षको अवधिमा तपाईँको खर्च कति भयो होला?
त्यो अनुमान गर्नै गाह्रो छ त्यसरी त, त्यसरी भन्नु भने
त्यस्तो कुराहरू सोच्यो भने तपाईँको परिवारले तपाईँको काम कारवाही गतिविधि देखेर जिब्रो टोक्दैन?
टोक्छन्, नटोक्ने होइन, तर पनि अब यत्रो गरिसक्यो, अब केही गरेर छोड भनेर भन्छन्, अझै सपोर्ट गरिरहनु छ। त्यही त फ्यामिलीको सपोर्ट चाहिन्छ भन्नु छ नि, एकदम छ मलाई, त्यसले गरेर नै म अहिलेसम्म टिकिरहेको छु।
त्यही त, नत्र त तपाईँको सामान्य स्तरमा त तपाईँको दाल भात खाएर, घरको दाल भात खाएर मात्रै पनि यत्तिको गेम खेलिँदैन।
हजुर,
त्यसको लागि स्पेसल डाइटको व्यवस्था हुनुपर्छ।
डाइट। हजुर, डाइट भन्ने फ्यामिलीको सपोर्ट छन त छँदैछ, फ्यामिलीमाथि पनि एकजना हुन्छ टेक केयर गर्ने मान्छे हुन्छ लाइफमा जसको नि होइन। त्यो एउटा सुनिल स्वामी भनेर चाहिँ मेरो साथी, डाइट नेपालको जस एउटा सेयर होल्डर नै हुनुहुन्छ उहाँ पनि, उहाँले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ मलाई, सुनिल स्वामी भनेर हरेक चिजमा एउटा सानो सानो कुरा पनि जस केयर गर्नुभएको छ उहाँले, हाम्रो सुनिल स्वामी भएर।
पछि नेपालमा अनि तपाईँहरूलाई स्पोन्सरहरूको ले आएर तपाईँहरूलाई चाहिँ ल तपाईँहरूले हाम्रो प्रडक्टमा स्पोन्सर गरिदिनुहोस् अथवा यो भन्ने खालको एप्रोच गर्ने चलन छ कि छैन नेपालमा? के छ, प्राइभेट सेक्टर त्यसरी अट्र्याक्ट भएको छ?
अब त्यो त तपाईँको सङ्घ संस्थाहरूलाई नै थाहा हुन्छ, हामीलाई त व्यक्तिगत यसरी कहिले पनि आएन।
तपाईँलाई व्यक्तिगत रूपमा जस्तो तपाईँले अस्ति यो प्रतियोगिता जित्नुभयो, प्रतियोगिता जितिसके पछाडि कुनै त्यस्तो चाहिँ अर्गनाइजेसनले आएर ओहो ल अर्जुनजी तपाईँले चाहिँ अब हाम्रो प्रडक्टको चाहिँ तपाईँले एडभर्टिजमेन्ट गरिदिनु पऱ्यो अथवा बसिदिनु पऱ्यो भन्ने, स्पोन्सर गरिदिनु पऱ्यो भन्ने खालको, तपाईँ चाहिँ बसिदिनु पऱ्यो भन्ने खालको स्पोन्सरहरू आएर त्यस्तो अवस्था छ नेपालमा?
हजुर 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 हजुर, त्यस्तो अवस्था त अहिलेसम्म छैन। अस्ति स्टेजमा चाहिँ फिटनेस चोइस हाम्रो इक्विपमेन्ट्सहरू हुन्छ नि, उहाँले चाहिँ भन्नुभएको थियो जो खेलाडी विजेता हुन्छ होइन, प्रेस कन्फरेन्समै भन्नुभएको थियो, स्टेजमा पनि भन्नुभएको थियो, उहाँ चाइना भिजिट गराउने र केही खेलाडीलाई जस विनरलाई चाहिँ केही गरिदिन्छु भनेर भन्नुभएको छ उहाँले चाहिँ। उत्तम शिवा हाम्रो नाम हुनुहुन्छ। त्यसरी
भनेपछि त्यही ठुलो ठुलो अर्गनाइजेसनहरूले चाहिँ त्यो त्यस्तो एप्रोच गरेको भन्ने चाहिँ देखिएन।
छैन, देखेको छैन।
भनेपछि नेपालमा अझै पनि स्पोर्ट्समा खेलाडीलाई त्यो त्यस्तो इन्स्टिट्युसनहरूले, प्राइभेट सेक्टरले आकर्षित गर्ने खोज्ने चाहिँ अवस्था अझै कमै देखियो।
हजुर, अहिले कमै देखिएको छ। हजुर,
केही केही निश्चित एक दुईवटा खेल बाहेक अरूमा त्यस्तो धेरै अवस्था देखिएन।
देखेन। हजुर
भनेपछि बडी बिल्डिङ अझै पपुलर हुन बाँकी नै रह्यो त्यसो भए, अथवा नेपालको त्यो निजी क्षेत्रले बुझ्न बाँकी रह्यो, के हो?
हजुर, हजुर, पपुलर त छँदैछ होइन बडी बिल्डिङ क्षेत्र। नेपालको निजी क्षेत्रहरूले बुझ्न एकदम जरुरी छ यो चिज। र बडी बिल्डिङ गेम भने चाहिँ एकदम एक्सपेन्सिभ गेम हो, तपाईँलाई पनि थाहा छँदैछ। हरेक चिज आफ्नो डाइटदेखि लिएर रेस्टदेखि लिएर, अब रेस्ट गर्दाखेरि तपाईँको स्ट्रेसहरूदेखि लिएर यो सबैमा केयर गर्नुपर्छ हामीले। त्यतिखेर यो वेमा जाँदाखेरि कस्तो नि हामीले त्यति आफ्नो कामलाई कन्सन्ट्रेट गर्न पाइँदैन कि त्यतिखेर चाहिँ।
भनेपछि तपाईँ अर्को कुनै काममा पेसामा आबद्ध हुनुहुन्छ भनेदेखि त तपाईँलाई त यो गेम खेल्न बहुत गाह्रो छ।
हजुर, गाह्रो छ एकदम। त्यही भन्दैछु नि, मलाई यो धर्मश्री जितेर हात पार्नलाई पनि एउटा सुनिल भन्ने मेरो छ नि साथी, सुनिल स्वामी भन्ने, उसले एकदम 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 यसपालि सानो सानो कुराको केयर गरेको रहेछ। नत्र त गाह्रो छ यत्तिकै आफैले पनि गर्नु, सब चिज आफैले बेहोर्नु धेरै गाह्रो छ यो गेममा।
हरेक दिन पैसा बोकेर हिँड्नु पऱ्यो, खर्च गर्नै पऱ्यो,
हजुर हजुर, सानो सानो कुराको ध्यान दिनुपर्ने एकदम।
सानो सानो कुरामा ध्यान दिनु पऱ्यो।
हजुर
विदेशी खेलाडीहरूले चाहिँ के गर्छन्? विदेशी खेलाडीहरूको ट्रेनिङ प्याटर्न र तपाईँहरूको ट्रेनिङ प्याटर्नमा के फरक छ?
हजुर, सेम हो हाम्रो त। अब विदेशी खेलाडी छँदैछ त्यहाँ, अब सङ्घ संस्थाहरू हरेक चिज कम्पनीहरू त्यहाँ विदेशी खेलाडीलाई
हरेक खेलाडीको आफ्नो इन्स्ट्रक्टर पनि हुन्छ होला,
हुन्छ त्यहाँ, नहुने होइन, हुन्छ सबैको।
तर हाम्रो अब देशमा त्यो अवस्था छ?
त्यो छैन, त्यो चाहिँ कमी छ यहाँ एकदम।
त्यो इन्स्ट्रक्टर नभएपछि अनि तपाईँहरूले गरेको चिज कसरी प्रपर छ, सही छ भनेर भन्ने?
हजुर, त्यो अब सङ्घ संस्थाले बुझ्नुपर्छ। हाम्रो इन्स्ट्रक्टर एकदम जरुरी छ। हामी
नेपालमा अहिलेसम्म यस्तो इन्स्ट्रक्टर हुनुहुन्छ कि हुनुहुन्न,
अहिलेसम्म त्यस्तो
सर्टिफाइड इन्स्ट्रक्टरहरू?
सर्टिफाई छ नहुने होइन। अब हरेक ट्रेनरको पनि एउटा ट्रेनर हुन्छ भन्छ नि, जस्तो अब मै भयो, म ट्रेनिङ गर्दैछु, आफूले पनि थाकेपछि कहिले चिटिङ गर्न मन लाग्छ, तर त्यस्तो एउटा प्रोफेसनल प्रो ट्रेनर चाहिँ मैले देखेन अहिलेसम्म प्रोफेसनलहरूको लागि नेपालमा चाहिँ।
नेपालमा पुराना खेलाडीहरूको कुरा गर्ने हो भने जसले हिजोका दिनमा बडी बिल्डिङमा लागेर खेल खेल्नुभयो, उहाँहरूको अहिलेको शारीरिक अवस्था, स्वास्थ्यको अवस्था के छ?
एकदम फिट नै छ, एकदम एकदम।
राम्रै छ उहाँहरूको? नेपालमा एउटा चाहिँ आशंका छ कि, त्यो तपाईँले पनि सुन्नु भएको छ, एउटा चाहिँ यो अहिले शरीर चाहिँ यस्तो आकर्षक बनाएको छ, एकदम तगडा देखाइएको छ, तर पछाडि गएर चाहिँ यो मान्छेहरूको चाहिँ शरीरमा एकदम धेरै प्रब्लम आउने खालको अवस्था हुन्छ भन्ने हल्लाहरू छ कि बजारमा।
हजुर हजुर,
त्यो के हो त्यो वास्तविक कुरा, त्यो भनिदिनुहोस्।
होइन, त्यो एकदम रङ हो। को छ र अहिलेसम्म पनि हाम्रो पुरानो पुरानो खेलाडीहरू छँदैछ, हाम्रो नारायण दाईहरू भयो, शिवलाल श्रेष्ठ भयो होइन, उहीहरूलाई हेर्नु न, हाम्रो पुरानो पुरानो प्रो बडी बिल्डरहरूलाई एकदम अहिले पनि यङ नै फिट नै हुनुहुन्छ। त्यो खालि एउटा आशंका मात्रै हो मान्छेहरूको। हेल्थले कहिले पनि तपाईँको मान्छेलाई बिगार्ने भन्ने चिज छैन कि। राम्रो वेमा जानुहोस्, राम्रो बाटोमा जानुहोस्, एकदम राम्रो तपाईँको।
तपाईँहरू ट्रेनिङ नभएको बेला, जस्तो अहिले तपाईँ त्यति धेरै ट्रेनिङ गरिरहनु भएको छैन होला, के गरिरहनुहुन्छ?
हजुर, अब मैले भन्दैछु नि, एउटा अफ सिजन हुन्छ, एउटा सिजन हुन्छ। कम्पिटिसन आएपछि हाम्रो अलिकति हजुर सिजन भयो, त्यसमा अलिकति फोकस गरिन्छ।
सिजन भयो
अन्त अफ सिजनमा मेन्टेनेन्स मात्र हामी गरेर बसिरहेको।
भनेपछि अहिले तपाईँहरू सामान्य मेन्टेन मात्रै गरिरहनुहुन्छ।
हजुर, एकदम मेन्टेनेन्स मात्र।
र अनि अहिले तपाईँको डाइट चाहिँ के हुन्छ अहिले यो थोर अफ सिजनमा चाहिँ?
डाइटमा अरूभन्दा जस्ट ठिक्क, मतलब नर्मलै हुन्छ, त्यस्तो विधि पनि हुँदैन। हाम्रो कम्पिटिसन जुन बेला एकदम हरेक सानो सानो कुराको टेक केयर गरिन्छ नि, जस्तो मल्टिभिटामिन, प्रोटिन त्यति चाहिने चाहिने भनेर। अहिले नर्मलमा त ठिक्क मात्र।
भनेपछि अहिले पनि तपाईँहरू खाँदाखेरि जस्तो धेरै चिल्लो पिरो भएका खानेकुराहरू,
त्यो चाहिँ इग्नोर नै गरिरहेको हुन्छ, त्यति खाँदैन हामी। हाम्रो शरीरले पनि सुट गरिरहेको हुँदैन, त्यो राम्रो पनि होइन हेल्थको लागि। सकेसम्म हामी कहिले कहिले मात्रै खाइन्छ।
भनेपछि तपाईँहरूको लाइफको प्याटर्न त्यो लगभग सधैँ उस्तै हुनुपर्छ
हजुर हजुर, एकदम केही गर्ने छ भने अगाडि केही भन्ने छ, हजुर छ भने एकदम
यदि केही गर्ने मन भएको खेलाडी छ भनेदेखि। भनेपछि खेलाडी बन्नको लागि धेरै प्यासन चाहियो यो खेलको लागि विशेष।
प्यासन, डिसिप्लिन एकदम हजुर
हुन त खेलाडी बन्नको लागि प्यासन नहुने मान्छेहरू कहाँ खेलाडी बन्न सक्छ र, होइन?
भन्न सकिँदैन, एकदम
तर पनि यसको लागि अझ बढी नै चाहियो,
एकदम एकदम कन्सन्ट्रेट र डिसिप्लिन एकदम जरुरी छ तपाईँको। र एउटा टार्गेट केही गर्ने छ भने
डिसिप्लिन चाहिँ चाहियो चाहियो।
एकदम एकदम
नेपालमा खेलाडीहरूमा डिसिप्लिनकै कमी छ भन्छन् होइन,
हजुर भन्न भनिन्छ,
तर बडी बिल्डिङमा चाहिँ त्यो डिसिप्लिन देखिन्छ।
एकदम एकदम त्यो डिसिप्लिन चाहिन्छ चाहिन्छ,
डिसिप्लिन नहुने मान्छे कहाँ राम्रो खेलाडी बन्छ र?
बन्न सकिँदैन एकदम।
तपाईँहरूलाई हामी अन्तर्राष्ट्रिय जगतमा पनि प्रतिस्पर्धा गर्न सक्ने छौँ भन्ने कुरा त तपाईँहरूले पुष्टि गरिसक्नु भएको छ होइन?
हजुर,
अब तपाईँहरूलाई त्यो लेभलको खेलाडी बनाउनको लागि थप अब के के आवश्यक छ भन्ने लाग्छ नेपालमा?
नेपालमा तपाईँको त्यो अब सङ्घ संस्थाले अलिकति हेरिदिनु पऱ्यो प्लेयरहरूलाई, र भन्यो नि ब्याक सपोर्ट,
हुनु पर्यो।
आर्थिक समस्या भन्ने भन्छ नि, हो त्यो चाहिँ एकदम जरुरी छ खेलाडीलाई। सबै खेलाडी भरिपूर्ण त्यस्तो छैनन् र सबैलाई सबैले ब्याक सपोर्ट गर्छन्। मै जस्तो अब साथी एउटा कोही आएर गरिदिन्छन् सुनिल भनेर, सबैलाई छैन त्यस्तो। अब उसले पनि कहिलेसम्म गर्छन् फेरि होइन। एउटा राम्रो सङ्घ संस्था, एउटा कुनै कम्पनी भयो, उहाँले फोकस गर्दै चाहिँ खेलाडीलाई एकदम बेस्ट र नेपाललाई पदक ल्याउनलाई त एकदम
जस्तो पनि मान्छे, जस्तो तपाईँले 16-17 वर्ष लाग्यो भन्नु न, जस्तो पनि मान्छेले 16-17 वर्ष चाहिँ यसरी रेगुलेट भएर प्र्याक्टिस गर्दाखेरि त्यो मान्छेले आफ्नो शरीर तपाईँहरूको जस्तै बनाउन सक्छ?
हजुर सकिन्छ एकदम कन्सन्ट्रेट गरेर होइन, ब्यालेन्स होइन, मजाले आफूले चाहेको जस्तो टार्गेटमा बन्न सक्छ मजाले, जस्तो शरीर पनि
भनेपछि जस्तो शरीर पनि बन्न सक्छ? भनेपछि एउटा त्यो मान्छे म मेरो त शरीर छैन मैले भन्नु परेन, तर त्यसले टाइम चाहिँ लिन्छ
परेन एकदम। हजुर, शरीर भएको नभएको मान्छेले नै ज्यान बनाउने हो, शरीर भएको मान्छेले ज्यान बनाउनै पर्दैन।
ज्यान बनाउन होइन? अलिअलि अब तपाईँको त्यो नेपालमा चाहिँ भनिन्छ नि, अलिअलि चाहिँ शरीर यसो हेर्दाखेरि अलि आकर्षक छ भने यसले चाहिँ बडी बिल्डिङमा लाग्दा हुन्छ भन्ने खालको बाहिर बजारमा सुन्ने कुरा, भित्र त होइन, बाहिर चाहिँ।
हजुर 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 हजुर, त्यस्तो छैन, जसले पनि गर्न सकिन्छ। कन्सन्ट्रेट हुनु पऱ्यो, जिममा फोकस र ब्यालेन्स डाइट, यो दुइटा मिलाएपछि दुई तिनवटा जसले पनि गर्न सकिन्छ।
यही मान्छेले नै गर्नु मात्र सकिन्छ भनेर जरुरी छैन।
भनेपछि प्यासन र डिसिप्लिन भएको मान्छे आवश्यक भयो, त्यसले अनिखेर ध्यान दियो भने शरीर बन्ने भयो।
हजुर, आवश्यक छ एकदम। हजुर, एउटा जुनुन भएको मान्छे कि म गर्छु, यो होइन कि त जबरजस्ती गर भनेर त्यस्तोलाई पनि गर्न सकिँदैन। उसलाई पनि जुनुन हुनु पऱ्यो कि म गर्छु।
कतिले यस्तो यो गर्दा गर्दा थाकेर बिचैमा छोडेका पनि त होला नि होइन?
त्यस्तो त छ, कतिजना छ होइन। अब उनीहरूको अब भन्दैछु नि म, आर्थिक स्थिति, घरको समस्या, यिनीहरूले पनि परिरहेको हुन्छ कतिजनालाई होइन। त्यसले गरेर पनि गर्न सकिन्छ, नगर्न छोड्यो भने कसरी बनाउने?
स्ट्रेस भएपछि कसरी बनाउन सकिन्छ र खेल्न सकिन्छ र?
हजुर, शरीरलाई पनि रेस्ट चाहिन्छ, नचाहिने होइन। त्यस्तो त्यस्तो व्यक्तिहरू छन्।
तपाईँलाई यो गेम खेल्न, यो खेल खेल्दै जाने क्रममा कुनै दिन लागेन कस्तो बेकार लागेको होला, आफ्नो अरू नै काम गरेको भए हुन्थ्यो होला भन्ने त्यस्तो लाग्यो कहिले?
त्यस्तो लागेको छैन अहिलेसम्म। त्यस्तो लागेको भए त म यो काममा आउँदै आउँथेन। पहिल्यैदेखि नै मैले भने नि, एउटा जोस, एउटा प्यासन, त्यस्तो मान्छेले नै हो केही गर्न सक्ने। नत्र भने जबरजस्ती त गर्नै पर्छ भनेपछि राइजमा आउन धेरै गाह्रो छ यो चिजमा।
होइन, तपाईँसँगका साथीभाइहरूले होइन अरू अरू काम गरेर धेरै पैसा कमाएका होलान्, महँगा गाडी चढेका होलान् होइन?
हजुर, एकदम।
तपाईँलाई पनि त कुनै बेला लाग्यो होला नि त, म पनि यस्तै अरू नै काम गरेर त्यस्तो खालको लाइफ बिताउनु पाए नि हुन्थ्यो भन्ने त्यस्तो लागेन?
छैन छैन, उसँग गाडी छ भने मसँग जिउ पनि छ। सबैलाई सबै कुराहरू पाइँदैन। उसलाई पनि त रहर होला नि मेरो साथीहरूलाई कि म जस्तो अर्जुन जस्तो जिउ बनाऊ, सबैले सबै चिज।
मिठो कुरा गर्नुभयो, यो चाहिँ मन पऱ्यो मलाई पनि।
हजुर हजुर, जिउ छ,
उसँग गाडी छ भने मसँग पनि त जिउ छ नि, त्यो जिउ उसले त्यति मिहिनेत गरेर त बन्दैन, बरु तपाईँले अर्को 10 वर्ष मिहिनेत गर्नु भने गाडी चढ्नु होला होइन?
मिहिनेत पाइँदैन, गर्न चढ्न सकिन्छ। हजुर
मिठो कुरा गर्नुभयो, खुसी लाग्यो।
हजुर,
नेपालमा सेटिस्फाइड हुन पनि जरुरी छ, एउटा खेलाडीले सेटिस्फाइड हुनु पनि जरुरी छ।
छ एकदम। त्यो सेटिस्फाइड हुन नसकेपछि त गाह्रो छ, त्यो एकदम जरुरी छ।
खेलाडी सेटिस्फाइड पनि हुनु पर्यो, डिसिप्लिन हुनु पनि हुनु पर्यो, जुन कुराको चाहिँ नेपालमा अहिले निकै अभाव छ।
एकदम एकदम, हजुर, एकदम एकदम, त्यो चाहिँ हुनुपर्छ
तपाईँलाई तपाईँको परिवारले गरेको सपोर्टबाट तपाईँ चाहिँ खुसी हुनुहुन्छ।
एकदम। म भन्दैछु सुरुदेखि एकदम खुसी छु
अब यत्तिकै सपोर्ट तपाईँलाई अलिकति सङ्घले, अब जस्तो खेलकुद परिषद, मन्त्रालय लगायतका संस्थाहरू जो छन् नेपालको खेलको जिम्मेवारी सम्हाल्ने, तिनीहरूले अलिकति नेपालको यो खेलमा भनेर ध्यान दिने हो भने हामीले अन्तर्राष्ट्रिय जगतमा धेरै चिज गर्न सक्छौँ।
सँगै। हजुर हजुर, एकदम। म भन्दैछु नि, मेहनत हामीसँग छँदैछ, सपोर्ट मात्रै चाहियो हामीलाई।
तपाईँले गेम जितेपछि नेपालको कोही खेल पदाधिकारीसँग यस्तो खेलकुद परिषद वा मन्त्रालय वा मन्त्री वा यस्तो कुनै व्यक्तिसँग तपाईँको भेट भएको छ पर्सनल्ली? उहाँले भेट्नु भएको छ तपाईँलाई?
छैन, अहिलेसम्म भेटेको छैन उहाँसँग। वीरगन्ज गएँ, वीरगन्जमा गएर विजय जुलुस पनि र्याली निकालेँ साथीभाइहरू मिलेर होइन। त्यसपछि यहाँ आएँ, यहाँ आएर आफ्नै कार्यक्रममा व्यस्त, अहिलेसम्म त छैन त्यसरी।
एक दिन तपाईँको सञ्चार माध्यमहरूमा सबैतिर छाउनु भयो होइन, भोलिपल्टबाट सबैले फेरि बिर्सिए।
हजुर हजुर, बिर्स्यो, यहाँ यही कुरा छ, बिर्स्यो,
नेपालमा खेलकुद परिषदको तपाईँहरूलाई त्यो पुरस्कार यो जितिसके पछाडि जस्तो खेलकुद परिषद मन्त्रालयको मान्छेहरूले तपाईँले यस्तो जित्नु भएछ भनेर बोलाउने, अब तपाईँहरूलाई हामीले के गर्न सक्छौँ भन्ने खालको अवस्था चाहिँ नेपालमा कहिल्यै आएन।
के गर्नुपर्छ देखेन। जस्तो एउटा टप खेलाडी नेपालको होइन, के गर्नुपर्छ यस्तो सोचिदिएपछि त भने नेपाली खेलाडीले पनि विदेशमा गएर सबैले, मै मात्र होइन, अरूले पनि केही गर्छ, सकिन्छ।
जसले पनि गर्न सक्छ, मेहनत गर्नेहरूको कमी छैन नेपालमा।
कमी छैन नेपालीमा एकदम, यही एउटा चिजको कमी छ यहाँ एकदम।
दुःख लाग्छ है कहिलेकाहीँ?
लाग्छ कहिले कहिले सम्झिँदा त लाग्छ, तर यो बुझिदिनु पऱ्यो सबैले। हजुर,
बुझ्छन् जस्तो लाग्छ तपाईँलाई नेपालका खेल अधिकारीहरूको बेहोरा, उहाँहरूको गतिविधि, काम कारबाही हेर्दाखेरि उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
लाग्छ, मनमा चाहिँ धैर्यता हुनुपर्छ, एक दिन त एक दिन बुझ्ला भनेर त्यही चुप लगाएर बस्दैछु म पनि।
17 वर्षको अवधिमा तपाईँले नेपालमा धेरैजना मन्त्रीहरू चेन्ज भए, कतिजना मन्त्रीलाई भेट्नुभयो पर्सनल्ली?
हजुर एकदम। मैले अहिले
तपाईँको उहाँले खेलाडीकै रूपमा तपाईँले भेटेर गफ गरेको मन्त्रीको सङ्ख्या कति छ?
छ एक दुईजना मात्रै, जस्तो बाबुराम भट्टराई भयो, अब गेममै भेटेको छु मैले, गणेश मानसिंह, अस्ति आउनुभयो उपराष्ट्रपति हाम्रो, उहाँहरूलाई भेटिरहेको छु र गेमकै थ्रुबाट
उहाँले के भन्नुभयो त्यति बेला? गफ मात्रै हो?
गफ मात्र न, त्यही हल्का फुल्का मात्र, उहाँसँग टाइम लिन एकदम गाह्रै छ होइन, हल्का मात्र।
मतलब उहाँहरूसँग तपाईँले टाइम लिएर गएर भेट्नुभयो, उहाँहरूले चाहेर तपाईँ भेट्नुभएको त होइन, त्यो अवस्था त रहेन नि।
हजुर, छैन, रहेन,
खेलाडीलाई म भेट्छु भनेर आएको अवस्था त भएन नि त, त्यो अवस्थामा भेट्नु भएको छ र कसैलाई?
छैन, त्यस्तो छैन, छैन एकदम,
छैन। उहाँहरूको चाहनामा तपाईँले भेटेको त छैन।
छैन, एकदम छैन।
भनेपछि खेलाडीहरूलाई कसरी बुझ्दा रहेछन् भन्ने लाग्यो तपाईँलाई समाजले अथवा नेपालका खेल अधिकारीहरूले, उच्च तहमा पुग्ने राजनीतिक व्यक्तिहरूले कसरी बुझ्नुहुन्छ जस्तो लाग्यो?
एउटा खेलाडी मात्र भनेर बस, अरू केही पनि होइन।
यो राज्यको लागि चाहिँ महत्त्वपूर्ण व्यक्ति हो भन्ने रूपमा लिएको देखिएन।
छैन, त्यस्तो लिएको भए त एकदम अझै म यहाँदेखि कहाँदेखि कहाँ पुग्थेँ होला।
अब तपाईँलाई के के भयो भने तपाईँले एउटा इन्टरनेसनल एरिनामा पनि नेपालको लागि चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने लाग्छ? अहिलेको लागि, अहिलेको अवस्थामा तपाईँलाई के के कुराको आवश्यकता छ?
त्यही स्पोन्सर मात्र हामीलाई चाहिने भनेपछि एकदम, अरू बाँकी त ट्रेनिङ सबै छँदैछ, नहुने होइन होइन,
अब सबै चिज तपाईँसँग छ, तपाईँलाई खालि ब्याकअप चाहियो, आर्थिक ब्याकअप चाहियो।
ब्याकअप मात्र छ, आर्थिक ब्याकअप मात्र। हजुर, सबैलाई जरुरी छ त्यो त।
जुनसुकै बेला पर्दाखेरि पनि पैसाको समस्या नहोस्, जे डाइट खानु पर्दा, जस्तो खालको ट्रेनिङ गर्नुपर्दा।
हजुर, त्यही, हजुर हजुर,
र विदेशी इन्स्ट्रक्टर अथवा कोही त्यस्तो पनि तपाईँहरूलाई आवश्यक छ
त्यति जरुरी चाहिँ छैन अहिले।
अहिलेले चाहिँ?
हजुर, छैन अहिले त्यति जरुरी।
तर पनि लङ टर्मको लागि चाहिँ भइदियो भने राम्रो।
राम्रो हुन्थ्यो, नहुने होइन होइन, आफूभन्दा सिनियर मान्छे कोही एकदम जिममा जानेको मान्छे भइदियो जसलाई पनि राम्रै हो हरेक चिजमा।
विदेशतिर जाँदाखेरि ती इन्स्ट्रक्टरहरू, अरू खेलाडीहरू त इन्स्ट्रक्टर सहितै आउँछन् होला है।
आउँछ आउँछ, नआउने होइन, आउँछ एकदम।
उहाँहरूको त्यो अवस्था पोजिसन देख्दाखेरि के लाग्छ तपाईँलाई?
हाम्रो पनि यस्तो भइदियो हुन्थ्यो भनेर लाग्छ, नलाग्ने होइन, हेरिरहेको हुन्छ हामी होइन, हामीले पनि सोचिरहेको हुन्छ।
भनेपछि त्यो आफ्नो शरीरहरू तयार गर्ने सन्दर्भमा विदेशी र नेपाली खेलाडीहरूको शैली एउटै हो,
एकदम एकदम एउटै हो,
त्यसमा केही अन्तर छैन। भनेपछि शरीर विदेशीको होस् वा स्वदेशीको, नेपालीको होस्, कसैको होस्, त्यो केही फरक पर्नेवाला छैन।
छैन फरक पर्दैन एकदम।
सबै चिज मेन्टेन गरेर अगाडि बढ्न सक्यो भने राम्रो शरीर बन्न सक्छ।
हजुर, एकदम एकदम,
त्यो आर्नोल्डको शरीर पनि त्यही हो, अर्जुनको शरीर पनि त्यही हो, त्यत्तिकै आकर्षक बनाउन सकिन्छ होइन त?
शरीर पनि त्यही, हजुर, एकदम एकदम।
त्यसको लागि मेहनत जरुरी भयो, अनुशासन चाहियो र धैर्यता चाहियो र पछाडि तपाईँको आर्थिक सपोर्ट चाहियो।
मेहनत जरुरी छ र अनुशासन चाहियो, धैर्य त चाहियो, आर्थिक सपोर्ट पनि चाहियो। हजुर,
यो चिज भयो भने तपाईँहरूले गर्न सक्नुहुन्छ।
गर्न सकिन्छ एकदम डेफिनेटली।
तपाईँ यो वर्षको अवधिमा सबैभन्दा बढी खुसी कहिले हुनुभयो?
खुसी त म सधैँ हुन्छु, तर विन भएपछि होइन त्यो खुसी अर्कै हुन्छ। जस्तो मिस्टर नेपालको उपाधि बुल्सम्यान भयो फर्स्ट टाइममा हुँदाखेरि पोखरामा, एकदम सबभन्दा बढी खुसी लाइफभरिमा। आफ्नो एउटा टार्गेट हुन्छ, त्यो टार्गेट पाउँदाखेरि मान्छे एकदम।
अर्जुनजी, अब आशा गरौँ तपाईँको आगामी जीवन अझ राम्रो होस्, सुखद होस् र अझ धेरै अन्तर्राष्ट्रिय उपाधिहरू तपाईँले जित्न सक्नुहोस्। हामी त्यो शुभकामना पनि दिन चाहन्छौँ। तपाईँको सुखद र सफल भविष्यको कामना गर्छौँ। कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ 14औं धर्मश्री विजेता तथा पोखरामा भएको दोस्रो बुल्सम्यान प्रतियोगिता विजेता अर्जुन बर्णवालसँग नेपाली खेलाडीहरूको अवस्था र नेपाली खेल क्षेत्रको बारेमा र नेपालमा शारीरिक सुगठन खेलका बारेमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।